युद्धको भित्री खेल, सुन र डलरले रेकर्ड तोड्दा बिटक्वाइन किन भयो क्र्यास? जब मध्यपूर्वको आकाशमा मिसाइलहरू उड्छन् तब त्यसको झड्का वाल स्ट्रिटको सेयर बजारदेखि तपाई हाम्रो भान्सासम्म महसुस हुन्छ। शनिबार अमेरिका र इजरायलले इरानको सर्वोच्च नेतृत्वलाई लक्षित गर्दै गरेको भीषण आक्रमणले मध्यपूर्वलाई केवल नयाँ सैन्य द्वन्द्वमा मात्र धकेलेको छैन, यसले सिङ्गो विश्व अर्थतन्त्रलाई नै एउटा डरलाग्दो भुमरीमा फसाइदिएको छ। एकातिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो आक्रमणलाई सुरक्षा खतरा अन्त्य गर्न र इरानी जनतालाई सत्ता परिवर्तन गर्ने ऐतिहासिक अवसर भनेका छन् भने अर्कोतिर इरानले इजरायलमाथि मिसाइल वर्षा गरेर भयानक जवाफ दिएको छ। यी दुई शक्ति बीचको यो इगो र बारुदको लडाईँले यतिबेला मध्यपूर्वका तेल उत्पादक खाडी राष्ट्रहरूलाई नराम्रोसँग त्रसित बनाएको छ। तर आज हामी यो भिडियोमा कसले कतिवटा मिसाइल हान्यो भन्ने सैन्य कुरा मात्रै गर्ने छैनौँ। आज हामी विश्लेषण गर्नेछौँ यो महायुद्धले विश्व बजारलाई कसरी तहस नहस पार्दैछ, तेलको मूल्यदेखि सुन, डलर, सेयर बजार र क्रिप्टो करेन्सीमा यसले कस्तो भूकम्प ल्याइरहेको छ। दर्शकवृन्द, मध्यपूर्वको तनाव कति खतरनाक छ भनेर नाप्ने सबैभन्दा ठूलो थर्मोमिटर नै कच्चा तेल अर्थात् क्रुड आयल हो। इरान आफैमा विश्वको एक प्रमुख तेल उत्पादक राष्ट्र हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा इरानसँग जोडिएको एउटा साँघुरो समुद्री बाटो छ जसलाई स्ट्रेट अफ हर्मुज भनिन्छ। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, विश्वभर आपूर्ति हुने कुल तेलमध्ये करिब 20% तेल यही साँघुरो बाटो भएर जान्छ। यदि युद्धका कारण यो बाटो बन्द भयो भने विश्वभरि नै गाडीका इन्जिनहरू बन्द हुने अवस्था आउन सक्छ। यही डरका कारण शनिबारको आक्रमण लगत्तै केही प्रमुख तेल कम्पनी र शीर्ष व्यापारिक घरानाहरूले होर्मुज हुँदै हुने कच्चा तेल र इन्धनको ढुवानी नै स्थगित गरेका छन्। यसको प्रत्यक्ष असर बजारमा देखिन थालेको छ। शुक्रबार मात्रै ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल करिब $73मा कारोबार भएको थियो। याद राख्नुहोस्, यस वर्ष मात्रै तेलको मूल्य 20%ले बढिसकेको छ। क्यापिटल इकोनोमिक्सका प्रमुख इमर्जिङ मार्केट अर्थशास्त्री विलियम ज्याक्सनको विश्लेषणले झनै डरलाग्दो तस्बिर देखाउँछ। उनका अनुसार यदि यो द्वन्द्व नियन्त्रणमै रह्यो भने पनि तेलको मूल्य बढेर प्रति ब्यारेल $80सम्म पुग्ने निश्चित छ, जुन कुरा गत जुन महिनामा इरान र इजरायलबीच भएको 12 दिने युद्धमा पनि देखिएको थियो। तर यदि यो द्वन्द्व लम्बियो र तेल आपूर्तिमा ठूलो अवरोध आयो भने कच्चा तेलको मूल्य $100सम्म पुग्न सक्छ। $100को तेल भनेको के हो थाहा छ? यसको अर्थ हो विश्वव्यापी रूपमा ढुवानी महँगो हुनु, फ्याक्ट्रीको उत्पादन महँगो हुनु र समग्रमा विश्वव्यापी मुद्रा स्फीतिमा 0.6 देखि 0.7%ले वृद्धि हुनु। अर्थात् चामलदेखि लत्ता कपडा र इलेक्ट्रोनिक्ससम्म हरेक कुराको भाउ आकाशिनु। यस वर्ष सुरुदेखि नै विश्व बजार शान्त थिएन। राष्ट्रपति ट्रम्पको नयाँ भन्सार नीति र ठूला प्रविधि टेक कम्पनीका सेयरहरूमा आएको भारी गिरावटले बजारलाई पहिल्यै अस्थिर बनाएको थियो। त्यसमाथि यो युद्धले आगोमा घिउ थप्ने काम गरेको छ। बजारमा लगानीकर्ताहरू कति डराएका छन् भन्ने कुरा VIX भोलाटिलिटी इन्डेक्सले प्रष्ट देखाउँछ। यसलाई वाल स्ट्रिटमा डरको सूचक पनि भन्ने गरिन्छ। यो वर्ष मात्रै इन्डेक्स एक तिहाई अर्थात् 33%ले बढेको छ भने अमेरिकी बन्डको उतार चढाव 15%ले बढेको छ। मुद्रा बजार पनि यसको प्रभावबाट अछुतो छैन। कमनवेल्थ ब्याङ्क अफ अस्ट्रेलियाका विश्लेषकहरूका अनुसार यदि यो द्वन्द्व लामो समयसम्म चल्यो भने विश्वभरि अमेरिकी डलर झनै बलियो हुनेछ। किन त? किनभने अमेरिका आफैमा एक ठूलो ऊर्जा, तेल र ग्यासमा निर्यातकर्ता देश हो। मध्यपूर्वमा तेलको आपूर्ति रोकिँदा अमेरिकालाई घाटा होइन, उल्टै तेल र ग्यास महँगो मूल्यमा बेच्न पाउने भएकोले फाइदा पुग्छ। यसले गर्दा जापानी एन र स्विस फ्राङ्क बाहेक अन्य मुद्राहरूको तुलनामा डलर निकै शक्तिशाली बन्नेछ, जसको अर्थ हो नेपाली रुपैयाँ जस्ता डलरमा निर्भर मुद्राहरू झनै कमजोर हुनेछन्। अर्कोतर्फ इजरायली मुद्रामा भने तीव्र उतार चढाव आउनेछ। विगतका रेकर्ड हेर्ने हो भने जुन महिनाको युद्धमा इजरायली मुद्रा 5%ले घटेको थियो। वाल स्ट्रिटको प्रख्यात ब्याङ्क जेपी मोर्गनले चेतावनी दिएको छ, यदि इरान समर्थित लडाकु समूहहरू पूर्ण रूपमा युद्धमा होमिए र द्वन्द्व लम्बियो भने यसपटक बजारमा रिस्क प्रिमियम लगातार बढ्नेछ र बजारले ठूलो नोक्सानी बेहोर्नु पर्नेछ। जब संसारमा युद्ध वा ठूलो सङ्कट आउँछ तब ठूला लगानीकर्ताहरू सेयर बजारबाट पैसा झिकेर सुरक्षित ठाउँमा राख्न थाल्छन्। अहिले ठ्याक्कै त्यही भइरहेको छ। अहिले लगानीकर्ताहरूको पहिलो रोजाइ बनेको छ स्विस फ्र्याङ्क र सुन। अमेरिकी डलरको तुलनामा स्विस फ्र्याङ्क यो वर्ष 3%ले बढिसकेको छ, जसले गर्दा धेरै बलियो मुद्रा हुँदा निर्यातमा असर पर्ने भन्दै स्विस नेसनल ब्याङ्कको टाउको दुखाइ बढेको छ।
त्यसैगरी सुनको भावले इतिहासकै सबै रेकर्ड तोडिरहेको छ। सन् 2026 को सुरुवातदेखि अहिलेसम्म सुनको मूल्यमा करिब 22%ले वृद्धि भइसकेको छ। निरन्तर बढिरहेको चाँदी र अमेरिकी ट्रेजरीमा पनि लगानीको ओइरो लागेको छ। तर यो युद्धले एउटा ठूलो भ्रम भने तोडिदिएको छ, त्यो हो बिटकोइन। धेरै क्रिप्टो समर्थकहरूले बिटकोइनलाई डिजिटल सुन वा सङ्कटकालको सुरक्षित सम्पत्ति मान्थे, तर अहिले त्यो गलत साबित भएको छ। शनिबार युद्धको खबर आउने बित्तिकै बिटकोइनको मूल्य 2%ले घट्यो। अझ डरलाग्दो कुरा त के छ भने पछिल्लो 2 महिनामै बिटकोइनले आफ्नो कुल मूल्यको एक चौथाइ अर्थात् 25% भन्दा बढी हिस्सा गुमाइसकेको छ। यसले के प्रमाणित गर्छ भने वास्तविक युद्ध र भोकमरीको समयमा मानिसलाई हावाको डिजिटल कोइन होइन, हातमा छुन सकिने सुन र डलर नै चाहिन्छ। यो द्वन्द्वको पहिलो आर्थिक झट्का मध्यपूर्वका अरब राष्ट्रहरूले महसुस गरिरहेका छन्। साउदी अरब र कतारसहित मध्यपूर्वका सेयर बजारहरूमा त्रासको माहौल छ। साउदी अरबको बेन्चमार्क स्टक इन्डेक्स गत साता 5 दिनको कारोबारमा मात्रै 1.3%ले घटेको छ भने दुबईको मुख्य बजार पनि ओह्रालो लागिरहेको छ। नियोभिजन वेल्थ म्यानेजमेन्टका प्रमुख कार्यकारी अधिकृत रायन लेमान्टका अनुसार यदि यो युद्ध यस्तै गतिमा अघि बढेमा खाडी राष्ट्रका सेयर बजारहरू एकै झड्कामा 3 देखि 5%ले घट्न सक्नेछन्। त्यस्तै अर्को मारमा परेको छ एभिएसन अर्थात् उड्डयन क्षेत्र पनि। इरानको मिसाइल आक्रमणपछि शनिबार विश्वभरका एयरलाइन्सहरूले मध्यपूर्वको हवाई मार्गबाट हुने उडानहरू रद्द गरे। हवाई क्षेत्र बन्द हुँदा एयरलाइन्स कम्पनीहरूको इन्धन खर्च बढ्नेछ र उनीहरूको सेयर मूल्यमा भारी गिरावट आउने सम्भावना छ। दर्शकवृन्द, एउटा पुरानो भनाइ छ, युद्धमा रगत मात्र बग्दैन, पैसा पनि बग्छ। जहाँ एकातिर सर्वसाधारण महँगीको मारमा पर्छन्, एयरलाइन्सहरू घाटामा जान्छन्, त्यहाँ केही यस्ता कम्पनीहरू छन् जसले युद्धबाटै अरबौं डलर कमाइरहेका छन्। ती हुन् हतियार र रक्षा सामग्री बनाउने कम्पनीहरू। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, यो वर्ष युरोपेली र अमेरिकी हतियार निर्माता कम्पनीहरूको सेयर मूल्य 10% भन्दा बढीले वृद्धि भएको छ। अहिले इरान र इजरायलले जति धेरै मिसाइल र ड्रोन चलाउनेछन्, ती कम्पनीहरूको हतियारको माग त्यति नै बढ्नेछ र उनीहरूको नाफाको ग्राफ आकाशिनेछ। यो युद्धले विश्वलाई शान्तिको पाठ पढाउन नसके पनि हतियार व्यापारीहरूलाई भने मालामाल बनाइरहेको छ। अन्तत अमेरिका, इजरायल र इरान बीचको यो टकराव केवल भौगोलिक सीमा र राजनीतिक वर्चस्वको लडाईँ मात्र होइन, यो विश्व अर्थतन्त्रको धमनी ओइल सप्लाई नै काट्ने खतरनाक खेल हो। यदि कूटनीतिक पहलबाट यो आगोलाई तत्काल निभाइएन भने यसले ल्याउने आर्थिक सुनामीले विश्वको कुनै पनि कुनालाई अछुतो राख्ने छैन। तपाईँलाई के लाग्छ, के यो युद्धले विश्वलाई फेरि अर्को भयानक आर्थिक मन्दीतर्फ धकेल्दैछ र के ट्रम्पले भने जस्तै इरानमा सत्ता परिवर्तन होला त?